Class. Thank you, ma'am.
आज त पुरा असाइनमेन्ट रहेछ, अनि गर्नु पऱ्यो।
ओइ, म्यामले हामीलाई असाइनमेन्ट चाहिँ के को दिएको छ?
चिफ मिनिस्टरको।
ए। ओइ, आजकल त बोल्दैनस् पनि, हामीसँग रिसाएको त?
त्यस्तो के होइन हौ। औ केटी हो, सुन न, म एउटा केटासँग बोल्दै थिएँ कि, राम्रो रहेछ नि।
कहिले देखाउ न हौ।
यो हौ, हेर न।
ए।
कहिलेदेखिको बोलेको भनेनस् त?
खासमा चाहिँ यस्तो भएको थियो कि उसले मलाई पहिल्यैदेखि टेक्स्ट गर्दै थिएछ, तर मलाई थाहा थिएन। त्यहाँपछि पछि बोल्दै गएँ, हाम्रै एजको रहेछ, राम्रो रहेछ। अन्त आज चाहिँ उसको बर्थडे रहेछ, त्यही भएर म उसको बर्थडेमा जाउँ भनेको नि।
अनि कुन चाहिँ ड्रेस लगाएर जाने हौ?
अहिले भएर देख्छस् नि तैँले। हेलो, म रुमको बाहिर आइपुगेँ।
कहिले खुल्दैछ?
Happy birthday.
Thank you. आइपुग्यो?
आइपुग्यो।
ठिकै थियो?
एकदम ठिकै थियो।
যে নম্বরে আপনি কল করেছেন সেটি যে নম্বরে আপনি কল করেছেন। যে নম্বরে আপনি কল করেছেন সেটি বর্তমানে ব্যস্ত আছে। অনুগ্রহ করে কিছুক্ষণ পরে।
के भएको थियो तिमीलाई?
हेर न, रोहनले मेसेजको रिप्लाई पनि गरेको छैन, मेरो कल पनि उठाएकै छैन।
अन्त गर्छ होला नि त, अहिले बिजी होला नि त।
होइन, अरू बेला उठाइहाल्थ्यो कल गर्दाखेरि, तर अहिले कति कल गरिसक्यो, उठाएकै छैन।
आकृति पनि उदास छ। तिमीलाई चाहिँ के भयो फेरि? के देख्यौ तिमीले?
आकृतिको भिडियो। मेरो चाहिँ कस्तो भिडियो फेरि? हेलो।
भिडियो हेऱ्यौ?
कुन चाहिँ भिडियो?
तिम्रो साथीले पठाएको छु, तिमीलाई पनि पठाउँछु अहिले।
विश्वास गरेको मान्छेले नै यसो गर्दो रहेछ है।
विश्वासै हुन्छ तोड्नको लागि। मसँग जे गर्यो मेरो साथीहरूसँग गर।
त्यो त गर्नु सक्दिनँ।
नत्र म भिडियो लिक गरिदिन्छु।
के भयो? के भयो? के भयो?
के भयो भनेको?
आकृति, आकृति, के भयो? दैलो खोल न।
खै आकृति?
खोल न आकृति।
खोल। आमा आएको छ, तिम्रो आमा आएको छ त, दैलो खोल।
आन्टी पनि आउनुभएको छ, दरवाजा खोल न।
दैलो खोल, दैलो खोल छोरी, दैलो खोल।
आमा।
छोरी, केही हुँदैन, अब जे हुनु थियो भइसक्यो।
आन्टी होइन, भित्र गएर बात मारौँ न।
हेर छोरी, अब जे हुनु थियो भइहाल्यो। अब तिमी टेन्सन नलिऊ। अब हामी पुलिसलाई कल गर्नुपर्छ।
को? पुलिस।
यस भिडियोद्वारा म तपाईहरुलाई यो बखान गर्न चाहन्छु कि आकृति जस्ता थुप्रै युवतीहरू सजिलै प्रेममा फस्छन् र अन्तमा धोका पाउँछन्। यदि त्यस समय आकृतिको आमा समयमै नपुगेको भए आकृतिले जे पनि गर्न सक्थ्यो, तर ऊ साहसी भइकन आफ्नो निम्ति खडा भयो र उसले न्याय पायो। यसरी नै भजन सङ्ग्रहको पुस्तक 147:3 मा लेखेको छ, परमप्रभुले टुटेको हृदय भएकोहरूलाई निको पार्नुहुन्छ र उनीहरूको चोटहरूमा मलमपट्टि पार्नुहुन्छ। र अन्तमा गएर आकृति खुसी भयो र उसले नयाँ जीवन पायो।